नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई। आज 113औं दिनमा आइपुग्दा देखिएको यो त्रिवि क्रिकेट मैदानको प्याराफिटको काम साथीहरू, हिजो राति एकदमै धेरै पानी परेर आज धेरै जसो काम चाहिँ रोकिएको छ भने बल्ल बल्ल अहिले 7:30 बजेदेखि फर्मा र फ्रेम राख्ने काम चाहिँ सुरु भएको देख्न सकिन्छ साथीहरू। एकदमै हिलो र चिप्लो भएको कारणले गर्दा भित्र पनि जान नसक्ने अवस्था छ। आज 113औं दिनमा आइपुग्दा देखिएको यो त्रिवि क्रिकेट मैदानको हिलो।
हामीलाई मात्र हो कि कराउने, दिउँसो आउनेलाई हो।
साथीहरू, आज यो प्याराफिटको फर्स्ट फेजको ब्लक एबाट चाहिँ कुर्सी राख्ने कुरा आएको छ भने अब पानी परेन र टेक्निकल टिम, प्राविधिक टिम, सबै टिमहरूको अब मिटिङ बसेर आजदेखि कुर्सी राख्ने भन्ने कुरा छ, तर अझै कुर्सी राख्ने टिम चाहिँ आइसकेको छैन भने साथीहरू, अब दिउँसोबाट चाहिँ कुर्सी राख्छ कि हेरौँ। अब दिउँसोको अपडेट पनि यहाँ साथीहरूलाई म गराउनेछु। कुर्सी राख्यो भने सम्भवतः म आज लाइभ आउनेछु। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द यता देख्न सक्नुहुन्छ, यो फेजमा चाहिँ अब अन्तिम भनेको कुर्सी मात्र राख्ने काम हो भने यता रेलिङको काम पनि सुरु भइसकेको छ। एउटा स्याम्पल मात्र हो यो रेलिङको लागि, यो कतिको राम्रो देखिन्छ, कतिको प्रभावकारी हुन्छ भनेर। सम्भवतः हाम्रो खेलाडीहरूले यस्तो रेलिङ त टुटाइदिन्छन् जस्तो लाग्छ मलाई। यता देख्न सक्नुहुन्छ साथीहरू, आजबाट चाहिँ यो फेजबाट, यो ब्लकबाट चाहिँ कुर्सी राख्ने काम सुरु हुन्छ भने कुर्सीको फ्रेमहरू चाहिँ रेडी भइसकेको र अब ल्याएर फ्रेम सेट गरेर त्यो माथि कुर्सी राख्ने मात्र बाँकी हुन्छ साथीहरू। फर्स्ट फेजको प्याराफिटको ढलानको काम चाहिँ अन्तिम पुगाइसकेको छ भने एउटा मात्र अन्तिम ब्लक छ, देख्न सक्नुहुन्छ साथीहरूले। अब यो फर्मा राख्न, फ्रेम राख्न, यताको जस्तै प्याराफिट बनाउन अन्तिम भाग भनेको यो मात्रै हो, जुन पानी परेर एकदमै डिस्टर्ब भएर धेरै नै टाइम लागेको देख्न सकिन्छ भने त्यो माथिल्लो भागको प्याराफिटमा चाहिँ एउटा भागमा माटो मात्र राखिएको छ भने अन्तिम ब्लकमा त्यसलाई अब लेभल मिलाउन बाँकी छ भने यताको भागमा डन्डीहरू झन्डै बाँधिसकेको र त्यसपछि चाहिँ फर्माहरू राखेर फ्रेम राखेर ढलानको काम हुनेछ भने साथीहरू, यतातिर चाहिँ बिचमा देख्न सक्नुहुन्छ साथीहरूले अलिअलि बिमहरू राखेको र बिचको भागमा चाहिँ माटो भरेर सिमेन्टको बिम राखिएको अवस्था छ भने यतातिर चाहिँ लगभग अब ढलानको लागि अन्तिम अवस्थामा पुगाइसकेको छ फर्माहरू राखेर साथीहरू। 113 दिनमा आइपुग्दा देखिएको यो त्रिवि क्रिकेट मैदानको यो फर्मा र फ्रेम राख्ने काममा देखिएको यो तीव्रता साथसाथै चमत्कार, जुन यो कीर्तिपुरमा दिनकै पानी परेको छ, यो पानी परेको हेर्दा त साथीहरू यो काम चाहिँ तीव्र गतिमै गएको भन्न मिल्छ। पानीले एकदमै डिस्टर्ब गरेको छ, गाडीहरू फसेको फसै छ, ढलान गर्ने गाडीहरू फसेर ढलान समयमै हुन पाएको छैन, एकदमै हिलो भएर साथीहरू।
साथीहरूले जुन यो क्यामेरा बस्ने घर देख्नुभएको छ, यो चारवटा रुख भएको यो भाग चाहिँ अहिलेलाई यत्तिकै बस्नेछ, यसलाई केही पनि गरिने छैन। यो सेकेन्ड टेन्डरमा चाहिँ यसमा पनि भिआइपी जोन बनाउने भन्ने कुरा छ साथीहरू। यो पनि सम्भवतः छिट्टै नै यो पनि प्यारापिटको आकार लियो र यसलाई स्वाट्ट जोड्यो भने एकदमै आकर्षित र गोलाकार बल्ल देखिने थियो साथीहरू। यो बिचमा अलिकति टाटीपाटी टाइपको देखिएको छ झट्ट हेर्दाखेरि चाहिँ। भने साथीहरू, हिजो 112 दिनमा आइपुग्दा राति यो भिआइपी जोनतिर चाहिँ ढलानको काम एकदमै छिटो छिटो भइरहेको थियो भने पानी एकदमै ठुलो ठुलो झन्झन ठुलो परेर हिजो सकिनुपर्ने भिआइपी जोनतिरको ढलानको काम पनि रोकिएको छ। जुन यो पालले कभर गरेको छ यो भागमा मात्र ढलान भएको छ भने बिचमा जुन यो फर्माहरू फ्रेमहरू देखिएको छ यो ढलान हुन बाँकी भएको। साथीहरू, यो आज बिहानै हुनुपर्ने ढलान हो। गाडीहरू आउन नसकेर, कङ्क्रिटको गाडीहरू, मसलाको गाडीहरू सप्लाई गर्ने मेसिनहरू आउन नसकेर एकदमै बाटो हिलो भएर फसेर अहिले ढलान हुन सकेको छैन भने अहिले घाम लागिरहेको अवस्था छ किर्तिपुरमा भने अब दिउँसोतिरबाट चाहिँ अलिअलि बाटो सुक्यो र गाडीहरू आउन सक्यो भने सम्भवतः आज यो ढलानको काम कम्प्लिट हुनेछ यो भिआइपी जोनतिर। भने एक साइडमा त ढलानको काम अन्तिम सकाइसकेको छ यो भागमा। यो एरिया भनेको सुरुदेखि नै यो भिआइपी जोनतिर सुरुमै सुरुवात गरिएको एरिया हो भने यतातिर जुन पालले कभर गरिएको एरिया छ यो चाहिँ अलिकति त्योभन्दा ढिलो सुरु भएको र ढलान पनि अलि ढिलो हुन गइरहेको छ साथीहरू।
साथीहरू, बाटो चाहिँ यस्तो हिलै हिलो छ। हिजो रातभरि पानी परेको भएको कारणले गर्दा हिँड्नै नसकिने भइरहेको छ, एकदमै हिलो हिलो। यता यो त्रिवि क्रिकेट मैदानको हिलो साथीहरू देख्न सक्नुहुन्छ। यो गभर्नमेन्ट अफ नेपालको बोर्ड जुन यो त्रिवि क्रिकेट मैदानमा लाग्ने खर्चदेखि समयदेखि लिएर कम्पनीको नामसहित सबै उल्लेख गरिएको छ।
अब ढलान हुन यो बाँकी माथिल्लो प्यारापिट भाग। साथीहरू, जुन यो अन्तिम ब्लक यो ढलान हुन, प्यारापिटको ढलान हुन बाँकी थियो, यसमा अझ बिम राख्ने र डन्डीहरू बाँध्ने काम सुरु भइसकेको छ। बिहानैदेखि देख्न सक्नुहुन्छ साथीहरू। यसमा अब एक दुई दिनभित्रमै यसको पनि फर्माहरू डन्डीहरू बाँधेर फर्माहरू राखेर यो पनि छिट्टै ढलान हुनेछ र त्यसपछि चाहिँ यो फर्स्ट फेजको प्यारापिटले सर्लक्कै एउटा गोलाकार देखाएर आकर्षित भएको देख्न सकिन्छ। यस्तै यस्तै भिडियो र दिउँसो बेलुका राति अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले यो च्यानललाई, यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। अब म दिउँसो कुर्सी राख्यो भने त्यसको अपडेट गराउनेछु, लाइभमै आएर देखाउनेछु र बेलुका नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई यो भिडियो लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अहिलेलाई सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, सबैको दिन शुभ रहोस्।